दूर भएको छ। त्यसैले यो हाम्रो यो स्टेजमा आज तनहुँ जिल्लाका विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको समुपस्थितिमा हामीले यो राष्ट्रिय धान दिवस मनाउँदैछौँ। त्यसैले म कार्यक्रमलाई कोसिस गर्नेछु। यसमा छोट्याउने क्रममा केही तलमाथि भएमा त्यसलाई अन्यथा नलिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई विनम्र आग्रह गर्दै यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन आदरणीय सुरेश थापाज्यूलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। आजको प्रमुख अतिथि गण्डकी प्रदेश सभाका माननीय अशोक कुमार श्रेष्ठज्यूलाई, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नाथ देउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन ताइज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गरिरहने हो नि।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन
भाइ यो क्यामेराम्यानलाई के फोकस गर्नुपर्छ के, राम्रो कमाइ थियो होला।
व्यास नगरपालिका उमा आचार्य यामो गुरुङलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यास नगरपालिका स्थित राजनैतिक दलहरू नेपाली काङ्ग्रेसका अध्यक्ष वा प्रतिनिधि, नेकपा एमालेका अध्यक्ष वा प्रतिनिधि, नेपाल कम्युनिस्ट पार्टी एकीकृत छु।
मोबाइल स्विच अफ भयो यार मेरो यार, बर्बाद भन्दा यार, चार्ज गर्नुपर्ने यार।
त्यसै गरी रबिन्सन अधिकारी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
तिमीले त राम्रो राम्रो भिडियोहरू सेयर गर्छौ के कुराहरू होइन, त्यस्तो कुराहरूलाई लिनुपर्छ आफूले, राम्रो हुन्छ। अब म पनि त्यस्तै हेर्छु।
त्यसै गरी डिभिजन वन कार्यालय प्रमुख आउँदै हुनुहुन्छ होला सायद।
छैन नि त भाषण गर्ने भयो यार, यहाँ रुन्नलाई किन
त्यसै गरी मोहनराज शर्मा गर्दछु।
फर्स्टै पानी आइदियो कि अच्छा
त्यसै गरी हाम्रो व्यास नगरपालिकामा नगरपालिका वडा नम्बर 9
मुत्न मन लाग्यो के अन्त भइसक्यो। अनि अब म हामी गइहालिन्छ क्या,
महिला तिम्रो जस्तो राम्रो अहिले मैले त्यसरी बनाएर किन मयुरी भन्ने छ नि एउटा, अरूले त शङ्करले त बनाउँदैनन् क्या। शङ्कर भन्दा त महेन्द्र कहाँ राम्रो हो नि, शङ्कर फुलाउ भन्दा धेरै राम्रो हो नि त महेन्द्र।
त्यही भएर त्यस्तो हुन्छ कि हामीले।
महेन्द्र र फुलो एउटा
अब के सर 8 वर्ष भइसक्यो भाइ,
हाम्रो बुढा पनि हो।
कति गाह्रो हुन्छ विदेशमा।
साठी लागि जान्छ यो
नभएको वर्ष धान उत्पादन घट्ने र वर्षा राम्रो भएको वर्ष राम्रो उत्पादन हुने, अघि अघि कृषि पछि पछि हुनुपर्दछ।
छैन
त्यही भएर आधुनिक खेती प्रणाली मार्फत कृषकको जीवनस्तर माथि उठाउन खेतीयोग्य जमिनमा सिँचाइ सुविधा सहित आधुनिक उपकरण, कृषि मल, उन्नत बिउ, दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्दछ।
हुन्छ नि अहिले त। तर यार माछा छ जस्तो छ यार खोला त यार, लान सक्नुहुन्न? पानी उभिएर मार्दिनँ जस्तो खुन्दै
धान एवं चामल आयात वर्षेनी बढ्दै जानु, जमिन बाँझो राख्ने प्रविधिको अन्त्य गरी श्रम र शक्तिको विकास सँगै धान
च्याप्प छैन, सिक्किमको त छैन। हेर सिक्किममा त भइहाल्छ नि मारेर, अरू के जान्छ जाल साल मिलाइहाल्छ नि मारेर।
गोदौडी पनि बस्न
फेरि भए त भइहाल्छ
उत्पादनमा
लायकको ठाउँ छैन यिनीहरू
खाना।
शुभकामना दिन चाहन्छु र।
सबै गाउँको सबै बसिहाल्छ नि सरकारीमा त।
नयाँ गोरेटो कृषि सहकारी भनेर हामी भनिराखेका छौँ। यो 2068 साल असारको 15 गते डिभिजन सहकारी कार्यालय तनहुँमा स्थापना भएको दिन पनि हो र आज राष्ट्रकारीको स्थापना दिवस संयुक्त रूपको नाउँमा एउटा संस्था सतीस्वारा गाविस र तनहुसुर गाविसलाई कार्यक्षेत्र बनाएर स्थापना भयो।
अनि भाइले इन्डियाबाट ल्याइ, इन्डिया लिएर आउनु अरे अनुजले लिएर आएर दिएर रहेछ नराखी हुन्छ नि। हामीलाई नि खिच्नु न।
त्यसको एक वर्षपछि फेरि तनहुसुर गाविस, तत्कालीन तनहुसुर गाविसमा कार्यक्षेत्र भएर नयाँ गोरेटो कृषि सहकारी एउटै कार्यक्षेत्र तिनै सेयर सदस्य भएको नाताले।
बजाइदिउँ एकछिन, पानी यो गरेर राख्नु पर्ने के लास्टमा बजाइहाल्छ। आउँछ म बाटो।
कहाँ जानु? भिनाजुलाई दिन्न। यहीँबाट हुन्छ कि यहीँबाट बजाइदिनु भइहाल्यो नि। भिनाजुलाई यहीँबाट हानिदियो हुन्छ कि? ए यहीँबाट, ए यहीँ बसेर बजाउनु के?
अब हामी सामान्य मुख्य कुरा हाम्रो धान रोपाइ नै हो। हामी धानै रोपेर हामीले उब्जनी गर्नु छ र यो संस्था सुनौलो नयाँ बरेटो कृषि सहकारी संस्थाले यो वर्षको टार्गेट भनेको कम्ती मात्रामा आधा बिउ उत्पादन गरेर पुर्याउने हाम्रो लक्ष्य हो। हामी त्यसमा स्थित कार्यालय प्रमुख, आजका प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई प्रतिनिधित्व हुने गरी, किनभने हामीलाई अब धेरै भाषण गर्नुभन्दा पनि काम गर्नै पर्ने बेला, त्यसैले बुझिदिनु होला भन्दै छोटो शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेज्यूलाई।
खाद्य सुरक्षा मिसनसित मात्रै धानको उत्पादनलाई अभिवृद्धि गर्ने कार्यमा उहाँहरू प्रेरणा प्रदान गरोस्।
कार्यक्रमका सभापति यसै वडाका वडा अध्यक्ष एवं हाम्रो प्रवक्ता सुरेश थापाज्यू, प्रमुख अतिथि मान्य अशोक कुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि शान्ति कार्यक्रममा भाग लिनुभयो। नेचुरल अन्यको जमिनहरू हेर्दा त तराईको हिसाबले त अत्यन्त राम्रो धान उर्वर स्थानमा भएको हामीले अनुभूति गरिरहेका छौँ। तर यसको केही किसिमको विकास गर्न सकिरहेको छ। र आजको यो
सरकारले 61 सालमा धान दिवस घोषणा गर्यो। तत्पश्चात हामीले धेरै प्रयासहरू गरेका छौँ। कृषिमा प्रयास गर्दा गर्दै पनि धेरै लगानी भएको छ, तैपनि त्यसले प्रतिफल दिन नसकिरहेको अहिलेको अवस्थामा कमसेकम यो एउटा सहकारीले बिउ हामी चाहिँ
एक वर्ष 10 दिन पढ्यो भने 30 वर्ष बसेको 30-40 वर्ष बजाएको भनेको छ भने यहाँ भनेर भने हामी यहाँ 30 दिन बजाएर चाहिँ जाने भन्ने।
प्रयास हामीले पक्ष पनि अवसरमा म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई धान दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अबको आवाज भनेको धान खालि हामीले निर्वाहमुखी गर्नु भएन, कम्तीमा पनि रोपेर दुई पाती भने पनि बेच्ने उद्देश्यले, आफूलाई मात्रै खान पुग्ने उद्देश्यले हामी नरोपौँ, दुई पाती मात्रै भने नै बेच्ने हिसाबले रोप्न सकौँ भने काम नगर्ने, खेतीबाली नगर्नेहरूको पनि पक्ष कतिपयहरू धन्यवादको पात्र हुनुहुन्छ भन्दै फेरि पनि
र सम्मानित पेसा हुनुपर्छ र त्यसमा सबैको पहल हुनुपर्छ भन्ने कुरा राख्दै यो उत्कृष्ट कृषक पुरस्कार सञ्चालन
धन्यवाद कृषि ज्ञान केन्द्रका सरलाई। र हामी कार्यक्रमको एकदम अन्तिममा आइसकेका छौँ। यो बिचमा अब प्रमुख अतिथिले आफ्नो शुभकामना मन्तव्य राख्नुभन्दा अगाडि कलेज भयो प्रदेशबाट कलेस्तीमा यो मुख्य गरेर कलेस्ती फाँटमा कलेस्ती खोलाको वारिपारी भएर थुप्रै जनताहरू आउँजाउ, कलेस्ती फाँटमा थुप्रै सिँचाइका कुलाहरू आवश्यक छ। अझै पनि पानी नपरेको धान खेती हुन्थ्यो हुन्थेन। त्यसैले हामी सबै सहकार्य गरेर कलेस्तीको उत्पादकत्व बढाउन र यहाँ म बोलेको होइन यो यी कुरा राख्दै र आजको प्रमुख अतिथिज्यूलाई आफ्नो शुभ
आजका कार्यक्रमका श्रद्धेय सभापति महोदय, जिल्ला समन्वय प्रमुखज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख।
हेलो हेलो, सबैजना नमस्कार। यो हाम्रो आज 15 असारको रोपाइ सँगसँगै हामीले अलिकति मनोरञ्जन कार्यक्रम पनि राखेका छौँ र म खेल संयोजक भएको कारणले यहाँ हिले दौड अनि डोरी तान्ने प्रतियोगिता महिला पुरुषको दुइटै छ। त्यसकारण तपाईँहरूले हिले दौडको र दौडमा नाम टिपाइदिनु होला र डोरी तान्नेमा ग्रुप ग्रुपमा नाम लेखाउनु होला। यो ग्रुपमा 6 जना मात्रै हुनेछ र हाम्रो चाहिँ हलगोरु दौड्ने छ अनि रोपाइ चाहिँ कसले छिटो रोप्छ भनेर हामीले लास्टमा ठुलो गरेर हेरिन्छ, त्यो चाहिँ त्यही प्रतियोगिता हुन्छ। यति नै हाम्रो 6वटा खेल छ आज चाहिँ। सबैले नाम टिपाइदिनु होला दौडिने र डोरी तान्ने ग्रुपले।
हामीले विजय बेला लागेको भए त।
भगा भगा फेरि माथि चढाउनु लाग्यो यसले। छोडा दुइटै उठ्यो भाला न जाँदैन। ओए यो के भयो? ओए युराले भगायो भगायो। ओए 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 खेला खुट्टा हेर्न। ओके यहाँ माथि टेक्न। यो ढोडै ढोड छ त यार।
11मा भाइ नि।
ओए ल्याइदिनु यहाँ।
ए कुरो नगर केटा, यो खै यो 1500 हो।
ए मैले स्टार्ट रेडी स्टार्ट गो।
जानु जानु फेरि।
अब अन्त जाने।
हो।
बाँडेर खाने होला नि, सबै मगर छन्। सकियो।
यो सेतले
उलेर राउतको छोराले उल्छ त। ए मैले पहिले भन्दै थिएँ यसलाई।
त्यसको छँदै छैन।
हौ
इन्डियाको त्यही
ए
त्यसैले जित्छ कि त।
छिटो छिटो छिटो।